मलेसियामा पो लेभी काट्ने सिस्टम आउने सम्भावना एकदम धेरै छ क्या। त्यो भयो भने त बर्बाद हुन्छ नि यार, बर्बाद हुन्छ। केही नभए भने 250-300 देखि 400-500 सम्म काट्छ। त्यत्रो लेभी काट्दाखेरि अनि 400-500 खानु पर्यो, 400-500 त्यो त्यता गइहाल्छ। अनि लास्ट कमाइ त के भन्दाखेरि यी।
साले तू।
हेलो साथीहरू, मलेसियावासी गोर्खे नमस्कार, म बुद्धि राणा। तपाईँहरूलाई थाहा छँदैछ, युट्युब च्यानलमा स्वागत छ। भिडियोहरू हेर्दै गर्नुहोस्, कस्तो लाग्छ। म आज एउटा विषयको भिडियो बनाउन लागेको के, अब मलेसिया आउने कि नआउने भन्ने विषयमा क्या धेरै मान्छेहरू दोधार हुनुहुन्छ नि त। यसै त खुलेको छैन मलेसिया, खुल्यो भने के गर्ने, आउने कि नआउने, कसरी आउने, होइन गाह्रो छ नि त। कमाइ कति हुन्छ, के हुन्छ, अब आएर मात्रै पनि भएन, कमाइ पनि चाहियो, कमाइ त छैन यहाँ, सोचे जस्तो छैन। अनि अब यहाँ अहिलेको कन्डिसनको कुरा गर्दैछु मैले, 1700 बेसी छ। ओटी सोटी चल्यो भने 2200-2300 2500 आउला, चलेन भने 1700मै काम चलाउनु पर्ने। 1700मा पनि अब इन्सुरेन्सहरू अलिअलि त काटिहाल्छ, काट्छ नै पक्कै, त्यो सबै कम्पनीले काटिहाल्छन्। अनि कतिपय कम्पनीहरूमा होस्टेलको पैसा काटिदिन्छ, साइकल किनिदिएको पैसा काटिदिन्छ, दुनियाँदारी सब पैसा काट्दाखेरि विद्युतको पैसा काटिदिन्छ, गर्दाखेरि गाह्रो छ। र अर्को अहिले समस्या ठुलो, सबभन्दा एकदम जटिल समस्या के आइलाग्यो भन्दाखेरि मलेसियामा पो लेभी काट्ने सिस्टम आउने सम्भावना एकदम धेरै छ क्या। केडब्लुएसपी त काट्ने कुरा भएको थियो, काटी पनि सक्यो, त्योभन्दा अगाडि इन्सुरेन्स काटिसकेको थियो। अब बाँकी रहेको के थियो भन्दाखेरि लेभी। त्यही लेभी पनि अब यहाँको सरकारले हामीले तिर्नुपर्ने अथवा कामदारहरूले नै तिर्नुपर्ने, कम्पनीले नतिर्ने सिस्टम ल्यायो भने त अक्टोबर नोभेम्बरतिरबाट कताबाट स्टार्ट हुने भन्ने कुरा छ। त्यो भयो भने त बर्बाद हुन्छ नि यार, बर्बाद हुन्छ। केही नभए भने 250-300 देखि 400-500 सम्म काट्छ। त्यत्रो लेभी काट्दाखेरि अनि 400-500 खानु पर्यो, 400-500 त्यो त्यता गइहाल्छ। अनि लास्ट कमाइ त के भन्दाखेरि यी यस्तो हुनेवाला छ। त्यो भएर साथीहरू अलिकति होस पुर्याउँ, मलेसिया आउनुभन्दा पहिला मलेसिया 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 नभनौँ। अहिले त बन्द छ सधैँ त, तर पनि सोचे जस्तो छैन। यहाँको लोकल मान्छेहरूलाई कति राम्रो छ साथीहरू यार। यहाँको लोकल मान्छेहरूलाई के गरिदिन्छ भने, जस्तै हाम्रोतिर वृद्ध भत्ता दिने चलन छ नि त, बुढेसकाल लाग्यो 60 वर्षपछि ल भत्ता दिने अब भन्ने छ। तर यहाँ के सिस्टम छ भने 60 वर्षसम्म काम गर न कम्पनीमा, काम गर्न सक्छौ काम गर। प्रत्येक कम्पनीहरू यता देखाउनु त, कम्पनीहरू दुनियाँभरिका कम्पनी यहीँनिर यति छन्, यहाँ कति कति लाखौँ करोडौँ कम्पनीहरू छन् होइन। अब यस्ता कम्पनीहरूमा काम गर्ने 60 वर्षसम्म, 60 वर्षसम्म काम गरेपछि त्यसपछि पनि काम गर्न सक्छु भने गर्ने। जस्तै हाम्रो सरकारी हुन्छ नि, पुलिस आर्मीहरूको रिटायरमेन्ट हुन्छ, टिचरहरूको रिटायरमेन्ट हुन्छ, त्यस्तो गर्ने। रिटायरमेन्ट पछि पनि काम गर्छु भने चाहिँ काम गर्न पाइयो। महिनामा 200-300 कति काट्छ सरकारले, काटेर चाहिँ कलेक्सन गरेर राखिदिएको हुन्छ। किन राखिदिएको हुन्छ भन्दाखेरि त बुढो हुन्छ चाहिँ 60 वर्षपछि तँलाई नै खाने चाहिन्छ भनेर त्यो काम गरे बापत पैसा राखिदिएको हुन्छ। हाम्रोतिर रहने काम जति गर्ने उही कोदालो खन्ने, खेत लाउने, दुनियाँदारी गर्ने, आफ्नै कृषि गर्ने, पर्सनल गर्ने, जागिरी भने केही छैन। 3 महिना इन्डिया जाने, आउने 1 महिना नेपाल बस्ने, पैसा खुली ख्यास। अनि हद्दै भए विदेश आउने 4-5 वर्ष बस्ने, यहाँदेखि गएपछि फेरि उही टाट पल्टेको जिन्दगी, गाह्रो छ हामीहरूलाई। त्यही भएर यहाँ त सबैको काम हुन्छ नि त, त्यो भएर त्यो पैसा बचाइदिन्छ। अनि बचाउँदाखेरि 60 वर्षपछि 70 वर्षपछि अथवा त्यो शरीर अशक्त हुँदाखेरि बसेर खाना मिल्ने पैसा जम्मा गरिदिएको हुन्छ क्या, कति राम्रो छ। अनि हाम्रो देशमा त बाल भत्ता, के भत्ता, विधवा भत्ता, एकल महिला भत्ता, ए बुढेसकालको वृद्ध भत्ता, के के हो के के हो, भत्तै भत्तामा हाम्रो देश खुली ख्यास भइसकेको छ, बर्बाद छ। अब त्यही भएर अब मैले भन्न खोजेको, अब यहाँको लाइफस्टाइल हामीले खोजेर त भएन, मलेसिया हो यो, मलेसियाको लाइफस्टाइल हामीले खोजेर त मिल्दैन नि त, पाउँदैनौँ नि त। सो त्यही भएर अब जे जस्तो भए पनि ठिकै छ। अब सोच्नुपर्ने कुरा के हो भन्दाखेरि मलेसिया आउनु पूर्व चाहिँ धेरै कुरा सोच्नु होला। यदि लेभी काट्न थाल्यो भने मलेसिया आएर काम छैन, केडब्लुएसपी काटिरहेछ, इन्सुरेन्स काटिरहेछ, रुमको भाडा काट्यो, साइकलको भाडा काट्यो, बत्तीको बिलको पैसा काट्यो भने त के बच्यो र हामीसँग, केही बच्दैन। त्यही भएर मलेसिया आउनु व्यर्थ रहन्छ। त्यसपछि त कतिपय कम्पनीहरू यस्तो राम्रो राम्रो कम्पनीहरू छन्, अब त्यस्तो कम्पनीको त कन्ट्याक्टमा आउनुहोस्, साथीभाइहरूको कन्ट्याक्टमा आउन राम्रो हुन्छ। नत्र भने साथीहरू हामी जस्तै पार्कमा पनि यसरी भिडियो बनाउने, बाटोमै टेबल राख्ने, त्यस्तो गर्नुको विकल्प छैन। सो त्यही भएर सचेत रहनु होला। Thank you so much, video हेरिदिनु होला। के कस्तो लाग्दैछ भिडियोहरू, जो होस् मैले यही मलेसियाकै विषयमा धेरै भिडियोहरू बनाउने गर्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.